I always rethink about my work, मेरो सोचाइ, मेरो थिङ्किङ, मेरो चोइस होइन, त्यो कुरामा चाहिँ म अलवेज रिथिङ्क गर्छु and I never regret about it। यस्तै कुरा हो फुटबलको। फुटबल जबदेखि आयो होइन, मैले जबदेखि फुटबल हेर्दै गरेँ, मेरो त्यो 90 मिनटको समय भनेको नै एक प्रकारको त्यो इल्युजन हुन्छ कि मैले त्योभित्र गुम्छु, म त्यो हराउँछु, त्यो टाइम ट्राभल हुन्छ। म यो वरिपरि वातावरणमा हुँदैन, म कहाँ हुन्छु, म के हुन्छु, म त्यही वातावरणमा घुलमिल हुन्छु। त्योभन्दा बाहिर आएर चाहिँ त्यो पर्सपेक्टिभबाट चाहिँ मैले हेर्ने गरेको थिएँ फुटबल। फुटबल भनेको यस्तो स्पोर्ट जसलाई चाहिँ हामीले त्यो बेलादेखि हेर्दै आएको होइन, इङ्ल्यान्डको फर्मेसन हुँदादेखि, उरुग्वेको विनदेखि होइन, सबै त्यसपछिको जुन संस्करणको हिस्ट्री छ त्यो पढ्ने लागेदेखि होइन, फुटबलको जब बल देखिन्छ त्यो किक हान्ने त सबैको वातावरण नै बन्छ होइन। रोडमा या त बोतल देख्यो भने, ढुङ्गा देख्यो भने त किक हानिन्छ। बट यसले यस्तो भन्दैमा चाहिँ मैले क्रिकेटलाई चाहिँ इग्नोर गरेँ होइन। स्पोर्टमा हुन्छ, टेनिस हुन्छ, धेरै प्रकारका स्पोर्ट हुन्छन् होइन, बट पर्सनल्ली भन्नुपर्दा चाहिँ फुटबल चाहिँ मेरो लागि चाहिँ यो स्थानमा छ, किनकि फुटबल नै मेडिसिन हुन्छ, फुटबल नै एभ्रिथिङ्स हो। एज अ फुटबल फ्यानको हिसाबले चाहिँ मैले चाहिँ एक्सेप्ट गर्न सक्छु कि फुटबल नै पार्ट अफ my life हो, किनकि पछिल्लो समय मैले यति म्याच हेरेँ होइन, यति गेमहरू हेरेँ पछिल्लो 10-12 वर्षमा कि मैले कति हेरेँ मलाई त्यो पनि थाहा छैन होला कि मैले त्यो अनकाउन्टेबल म्याचहरू छन्, त्यो लेखेर गणना नगर्न सकिने खालको म्याचहरू छन्। मैले देखेका एभ्री पोसिबल ड्रिम्सहरू चाहिँ कम्प्लिट नभएका म्याचहरू छन्, एभ्री सपनाहरू पुरा हुन लागिसकेका म्याचहरू छन्। एक मिनटको एक सेकेन्डको महत्त्व फुटबलमा आएर थाहा हुन्छ भन्ने कुराको जुन मैले पछिल्लो समय यता फुटबल हेरेर थाहा पाएको छु। यसले पर्सनल्ली स्पोर्ट लाइफमा मात्र नभएर सबै कुरामा चाहिँ मेरो एक्सपेक्टेसन हाईदेखि मेरो एक्सपेक्टेसन लोसम्म, मेरो एक्सपेक्टेसन ब्रोकनदेखि मेरो एक्सपेक्टेसन हिलसम्म सबै काम चाहिँ फुटबलले गर्दै आइरहेको छ पछिल्लो केही समय यता। एउटा यस्तो समय नेपाली फुटबलमा थियो कि जहाँ छुट्टै प्रकारको फ्यानहरू थिए, आफ्नो क्लब फ्यानबेसहरू थिए छुट्टै, नेपालको म्याच हेर्नको लागि त्यही खालको उधम मचाउने होइन, त्यही खालको त्यो फेसबुकतिर यताउता सबै खालको त्यो खालको माहौल थियो। बट बिस्तारै त्यो कमी हुँदै गयो। कारण के हो भन्दाखेरि चाहिँ जब भुइँचालोको पछिको फेज चाहिँ नेपालमा चाहिँ फुटबलको ग्रोथ त्यति भएको देखिएन होइन। तर त्यो भन्दैमा चाहिँ नेपाली फुटबललाई त्यत्तिकै छोडेको चाहिँ छैन नै। जुन कोर फ्यान छ नेपाली फुटबलको, जुन भित्रैबाट मन पराउने फ्यानहरू छन् फुटबल, त्यसले चाहिँ नेपाली फुटबललाई चाहिँ त्यत्तिकै छोडेका थिएनन्। जुन खालको ग्रोथ नेपाली क्रिकेटले लिए पनि, तर म त्योसँग कम्पेयर गर्दैन। हुन त कम्पेरिजन गर्नु नै पर्थ्यो यो बिचमा, त्यो कम्पेरिजन गरेर फाइदा चाहिँ छैन, किनकि फ्यानहरू न्युट्रल पनि छन् नेपालमा धेरै, जुन क्रिकेट र फुटबल बराबर नै मन पराउने। यो भन्दैमा नेपाली फुटबलको भविष्य चाहिँ आउने दिनहरूमा छैन भन्ने पनि होइन, किनकि Nepal football is more than a sport, it's our pride to switch in every jersey। सबै जर्सीमा चाहिँ हामीले त्यो खालको भावना देख्छौँ, हरेक त्यो मैदानमा उत्रेका प्लेयरहरूमा त्यो खालको आँखामा इमोसन देख्छौँ हामीले। त्यो जर्सी लगाएका प्लेयरहरूले नेपालको लागि जित्नको लागि जुन खालको इन्टेन्स बनाएर म्याचमा उत्रिन्छन्, मैदानमा उत्रिन्छन्, जुन खालको भावना गेममा देखाउँछन्, त्यो खालकोले चाहिँ नेपाली फुटबल अझ पनि जीवित नै छ जस्तो लाग्छ। फुटबलको कुरा गर्ने हो भने त्यो बेलादेखि हेरिँदै आएको फुटबल होइन, विमल धरती मगरको पाकिस्तानसम्मको गोलदेखि अरू प्लेयर छन् जसको त्यो फ्री किक हानेका सागर थापाको गोलदेखि सबै कुराहरू अझ पनि त्यो रिबाउन्ड हुँदैछ दिमागमा। तर नेपाली फुटबलले जुन खालको गति लिनुपर्ने हो पछिल्लो समय, करप्टेड कुराहरूदेखि सबै कुराहरू, कोचहरूलाई निष्कासनदेखि होइन, त्यो खालको 6-7 गोलसम्म खाने खालको है, लाओस जस्तो टिमसम्म अस्ति हार्यो, त्यो पनि एकदम दुःखको कुरा हुन्छ। तर from Dasharath Rangasala to village field, the sprite of Nepali football burn bright, एकदम चम्किलो छ, हरेक ठाउँमा खेलिन्छ फुटबल। जब मान्छेले खुट्टामा बल मात्र नहोस्, त्यो बोतल भए पनि किक गर्छन्, नेपालमा मात्र नभएर वर्ल्डमा। अनि मेरो चाहिँ के भयो भन्दाखेरि जबदेखि मैले फुटबल हेर्न थालेँ, अलिक बुझ्न थालेँ होइन, जबदेखि पहिला त्यो रेड कार्ड येल्लो कार्ड भन्दा पनि ए उस्तो यस्तो भनिन्थ्यो, बट जब फुटबल हेरिन्छ होइन, त्यो बुझिँदै जान्छ, जति जति खोकर्दै जायो त्यति त्यति डिप हुँदै जान्छ फुटबल। रेफ्रीको डिसिजनमाथि प्रश्न उठाउने भावनादेखि होइन, एज अ फुटबल फ्यान भइसकेपछि त्यति त हुनैपर्छ। अनि म्याचको अब सेड्युलदेखि होइन, म्याचको फर्मेटदेखि, म्याचको फिक्चरदेखि, म्याचको टाइमदेखि सबै कुरा म्यानेज गर्छन् नेपाली फुटबल फ्यानले। एज अ पर्सनल्ली म आफ्नो अब कुरा गर्न गइरहेको छु एज अ फुटबल फ्यानको हिसाबले। मेरो दाजुले चाहिँ त्यो बेलादेखि नै अलिक फुटबल हेर्न थालेको थिएँ होइन। पछि चाहिँ बिस्तारै हामी फुटबल त गाउँमा नर्मल्ली खेल्थ्यौँ, फुटबल खेले पनि त्यो खालको अब गेमहरूको रुल्स रेगुलेसनदेखि सबै कुरा त्यस्तो थाहा हुँदैन। त्यो गेमप्रतिको भावना त्यस्तरी नदेखाए पनि साँझ स्कुलबाट आयो, फुटबल खेल्यो, आयो, खाना खायो, सुत्यो, यतिमै सकिन्थ्यो। जबदेखि 14-15को सिजनमा म काठमाडौँ आएँ, त्यसपछि जुन खालको मैले स्पोर्टलाई अर्कै नजरियाले हेरेँ, फुटबललाई भन्छु, त्यो चाहिँ अर्कै नजरियाले हेरेँ। त्यसपछि च्याम्पियन लिगको कुराहरूदेखि लालिगा भन्दाखेरि चाहिँ मेरो दिदी अझ पनि सक हुन्छ, लालिगा भन्दाखेरि यो सुनिरहेको हो जस्तो लाग्छ। मैले एभ्री कुराहरूमा चाहिँ अब बार्सिलोनाको प्लेयरको धेरैको नाम लिन्छु, रियल म्याड्रिडको प्लेयरको रोनाल्डो, मेस्सीको नाम त नलिने कुरै नै भएन, हल्यान्डको नाम लिन्छु, बाप्पेको नाम लिन्छु, सबैको नाम लिन्छु। उसले सुन्दा सुन्दै कति कुरा याद नै भइसक्यो उसलाई। अफसाइडदेखि, अनगोलदेखि, अफसाइड ट्र्यापदेखि, डिफेन्डरदेखि, स्ट्राइकरदेखि, left wing, right wing, defender, defensive midfield, गोलकिपरदेखि position, offside कसरी भयो, त्यो भिएआरदेखि सब कुरा उसलाई अलिअलि थाहा भइसक्यो। किनकि म यहाँ हेर्छु अनि त्यही विषयमा त्यो गोल हानेको उत्साहमा चाहिँ चिल्लाउने उ गर्ने देखेर रमाइलो हुन्छ। एउटा फर्मिन लोपेजले हानेको गोल थियो 90 प्लसमा मड्रिडसम्म, त्यो गोलमा चाहिँ अफसाइड भयो भनेर चाहिँ उसले नै भन्यो कि मलाई, म त्यहीँ बसेको थिएँ। त्यसरी नै फुटबलको फ्यानहरू चाहिँ इन्क्रिज हुँदै जाने हो। पछिल्लो समय नेपालमा जुन फुटबल फ्यानहरू बढ्नुपर्ने त्यो चाहिँ अलिक कमी भइरहेको छ क्रिकेटको कारणले, किनकि क्रिकेटमा त्यस्तो लगानी छ, प्यासन छ होइन, फ्यानहरूमा मात्र होइन, प्लेयरमा छ, त्यो बोर्ड मेम्बरहरूमा छ, सबैमा छ। त्यो खालको प्यासन चाहिँ फुटबल एन्फामा आइदिएको भए अझ रमाइलो हुन्थ्यो। फुटबल हेर्दै गयो अनि त्यसपछि त्यो रोमासम्मको ब्रेकडाउन, बार्सा एज अ बार्साको फ्यानको हिसाबले मैले कुरा गर्छु, रोमासम्मको गेम भयो, मेस्सीको त्यति बेलाको त्यो खालको त्यो ब्रोकन बार्सालाई कहाँसम्म पुर्याएको थियो भन्ने कुरा चाहिँ छुट्टै नै छ होइन। त्यो अब फ्यानहरूले रियलाइज गर्छन् होला। अनि कति लोन प्लेयरहरूको कुराहरूदेखि सबै प्लेयरहरूको कुरा पनि आउँछ। त्यसपछि एउटा प्लेयर थियो पौलिनो भन्ने प्लेयर आएको थियो ब्राजिलियन, उसले सर्टेन टाइम बिताएको बार्सिलोनामा, बट त्यो खालको जुन उसले फ्यान बेसमा आफ्नो छाप छोड्न सक्यो, यस्तो खालको पनि हुँदो रहेछ है भन्ने खालको चाहिँ मलाई त्यति बेला भनक भएको थियो। त्यसपछि लोन प्लेयरले कति कन्ट्रिब्युट गरे, उनीहरूको फुटबल क्लबलाई कति कन्ट्रिब्युट गर्छन् भन्ने कुरा चाहिँ never fall in love with loan player भन्छ। त्यही हो कि फुटबल भनेको एउटा सर्टेन ठाउँमा मात्र अडिएर बस्ने कुरा होइन, it's expand हुने कुरा हो। वाटरले इफ एउटा राम्रो पाथ पायो भने त्यहीँ मात्र हिँड्दैन, उसले अरू पार्ट पनि खोक्रिँदै लिएर जान्छ। त्यही हो फुटबल, एउटा कोर एरियामा मात्र बस्दैन, हर्टको पुरा हर्ट नै कब्जा गर्न खोज्छ फुटबलले, एज अ फुटबल फ्यान हेर्न लागिसकेपछि। त्यसपछि म्याचहरू हेऱ्यो अनि कोभिडको टाइममा जुन खाली स्टेडियममा म्याचहरू हेरिन्थ्यो, नेपाल ए डिभिजन लिग पनि त्यति नै हेरियो अनि एनएसएल पनि हेरियो। त्यो माहौल छुट्टै नै थियो। म अझ पनि सम्झिन्छु कि फुटबल भनेपछि एउटा छुट्टै खालको तरङ्ग आउँथ्यो कि नेपाली फुटबल फ्यानमा बाहिरको त्यो माहौल हेर्दाखेरि, बट त्यो अहिले बिस्तारै हराउँदै गएको छ। बट वुमेन फुटबलले चाहिँ त्यो चाम चाहिँ फर्काउला कि भन्ने खालको चाहिँ मलाई लागिरहेको छ पछिल्लो समय हेर्दाखेरि। त्यसपछि पिएसजीसम्मको गेम भइहाल्यो अनि मेस्सीले क्लब छोडेपछि त्यो खालको आफै नै एट्याच भयो जस्तो, आफैले नै आफ्नै कोही मान्छेले चाहिँ छोडेर गएको जस्तो लाग्थ्यो होइन। कति लोन प्लेयर आयो जसले बार्सिलोना त्यत्रो कन्ट्रिब्युट गरे, लुक डिजोङदेखि अरू एडामा टोरेदेखि जोआ फिलिक्स भइहाल्यो पछिल्लो समय, अबुमियाङको कुरा गरौँ अनि केसाईको कुरा गरौँ जो सर्टेन टाइम बसेर पनि छाप छोड्न सक्यो। मड्रिडको पनि त्यस्तै खालको फ्यान बेस छ। मड्रिड र जो बार्सिलोनाको रिभाइभल यस्तो हुन्छ भन्ने मैले थाहा पाएँ। त्यो खालको मैले त्यो पछिको कुनै पनि एल क्लासिको म्याचहरू गुमाएको छैन होला, सबै हेरियो। त्यो खालको फ्यान वार छुट्टै नै हुन्छ बाहिर। फुटबल फ्यान भइसकेपछि त्यो गाली पनि सहनुपर्छ, गाली पनि दिनुपर्छ भन्छु म, रमाइलो पनि हुन्छ। नेपाली फुटबल फ्यानहरूमा त फेरि रियल म्याड्रिड र बार्साको फ्यान क्रेज छुट्टै नै छ। ओपोजिसन टिमलाई सपोर्ट गरेर अर्को टिमलाई हराउनु खालको भावना छुट्टै नै छ। त्यो जर्सी किनिन थाल्यो। त्यसपछि मलाई अझ पनि थाहा छ 2018को वर्ल्ड कपमा मेरो दाजु हुनुहुन्छ फुटबल दाजु, उहाँले चाहिँ अर्जेन्टिनाको जर्सी फर्स्ट टाइम मलाई दिनुभयो। त्यसपछि मैले जुन जर्सी कलेक्सनदेखि जर्सीहरू लाउने होइन, म इभन अझ पनि रुममा जर्सी नै लाएर बस्छु, बाहिर हिँड्दा पनि मलाई जर्सी नै लाएर हिँड्न मन लाग्छ, किनकि यति फ्लेक्जिबल छ कि यो होइन, फुटबल जस्तै जहाँ पनि सुइटेबल हुने, यसरी लाए पनि सुइटेबल हुने, यहाँ लाए पनि सुइटेबल हुने, जस्तो खालको पनि माहौल त्यो खालको हुन्छ। अनि जर्सी किनिन थाल्यो। अनि त्यसपछि एभ्री सिजन मैले बार्साको जर्सी किनेँ, त्यसपछि अर्जेन्टिनाको अवे जर्सी किनेँ वर्ल्ड कपमा। त्यसपछि कुरा गर्ने भने मेरो दिदीले युएसबाट चाहिँ त्यसपछि मेरो दिदीले चाहिँ एउटा जर्सी पठाइदिनु भएको थियो। नेपाल क्रिकेटको जर्सी पनि छ मसँग, अनि धेरै जर्सी छन् मसँग, 7-8 जर्सी कलेक्ट गरेको छु। आउने दिनहरूमा मैले चाहिँ यो चाहिँ रुम नै भर्ने होइन, पुरै त्यो सेटअप नै फुटबलको बनाउने सोचेको छु। Let's see के के हुनेवाला छ। तर फुटबल भनेपछि एउटा खालको भावना चाहिँ अति नै छ। वर्ल्ड कपको माहौल जुन खालको हुन्छ, जुन क्रिकेट वर्ल्ड कपले ल्याउन नसकेको माहौल छ, फुटबलले चाहिँ त्योभन्दा कति सयौँ गुणा चाहिँ बढी रेभेन्यू पनि जेनेरेट गर्छ, फ्यानहरू पनि बनाउँछ, त्यो भ्युवर पनि त्यति नै हुन्छ। त्यही माथि 2022को वर्ल्ड कपको कुरा त छोडिदिउँ, पेनाल्टी सुटआउटसम्म जाँदासम्म मेरो हर्ट चाहिँ बाहिर आइसकेको थियो, यहाँ भुइँमा परिसकेको थियो। रन्डल कोलोमुनोले हान्छ गोल, त्यसपछि यहाँबाट हान्छ मोन्टेलले हान्दा चाहिँ वर्ल्ड कप जिताउँछ। यस्तो खालको धेरै माहौलहरू आउँछन् फुटबलमा। एभ्री सिजन एभ्री म्याच चाहिँ त्यो खालको हाई इन्टेन्स हुन्छ। यो चोटि चाहिँ बार्साको हेर्ने हो भने त्यस्तै खालको कमब्याक म्याचहरू एभ्री भएको थियो भने रियल म्याड्रिड त जमानाबाट कमब्याक गर्दै आइरहेको टिम हो। 15 युसिएल उसले त्यत्तिकै जिते होइन। त्यसपछि अरूको कुरा गर्ने हो भने सिरिएको त्यही खालको माहौल हुन्छ होइन। फुटबल फ्यान भइसकेपछि सबै कुरा हुन्छ। एउटा फुटबल एप त हुन्छ नै मोबाइलमा। मैले चाहिँ अहिले अल फुटबलबाट चाहिँ सोफा स्कोरमा सिफ्ट भएको छु, किनकि सोफा स्कोरको अलिकता मलाई त्यो अलिक सबै कुरा नै राम्रो लागेको थियो। अनि मैले चाहिँ सोफा स्कोर डाउनलोड गरेको छु। अब सोफा स्कोर मात्र होइन, सयौँ एप छन् फुटबल रिलेटेड, बट जब जब फुटबलको नोटिफिकेसन आउँछ, म्याचहरू आउँछ, एटलिस्ट कुन टिमले कस्तो खेल्यो है भन्ने खालको हुन्छ, म्याचै नहेरे पनि। बट रमाइलो त्यहीमा छ। फुटबलमा चाहिँ एभ्री मोमेन्ट चाहिँ, एभ्री सेकेन्ड चाहिँ इम्पोर्टेन्ट छ, जसले चाहिँ लाइफमा पनि एउटा खालको लेसन सिकाउँछ, मलाई सिकाउँछ भन्छु है। अब सबैलाई सिकाउनै पर्छ भन्ने जरुरत चाहिँ छैन, सबै म जस्तो हुनुपर्छ भन्ने जरुरत पनि छैन, सबै मैले हेरे जस्तै हुनुपर्छ भन्ने पनि छैन। सबै मान्छेको हेर्ने तरिका, बोल्ने तरिका, एक्सप्रेस गर्ने तरिकादेखि फुटबलप्रतिको इमोसन फरक फरक हुन्छ होला। बट मेरो लागि फुटबल चाहिँ एउटा कोर पार्टमा चाहिँ बसेको छ भित्र मुटुको कुनै कुनामा। अब भन्दाखेरि साहित्यिक होला, तर पनि कुराहरू गर्दै जाने हो भने त्यस्तो हुन्छ। अनि त्यसपछि वर्ल्ड फुटबलमा चाहिँ जुन खालको फ्यान टुगेदर हुन्छन् होइन, फ्यानहरू ग्यादर भएर चाहिँ त्यो खालको सेलिब्रेट गर्छ। नेपालमा पनि आज बार्सा फ्यान छ, रियल फ्यानको छुट्टै माहौल छ, युनाइटेड फ्यानको फ्यान क्रेज त लेभलमै छ, लिभरपुलको पनि त्यस्तै नै छ। सबै फ्यानहरूको आफ्नो छुट्टै माहौल बनाउँछन्। इटाली फ्यानको वर्ल्ड कप आएपछि माहौल कस्तो हुन्छ, ब्राजिल फ्यानको, अर्जेन्टाइन फ्यानको अनि पोर्चुगल फ्यानको कुरा गर्ने हो भने सबै फुटबल फ्यानहरूको आफ्नो माहौल हुन्छ। स्पेन फ्यानको केही मात्रामा भए पनि आफ्नो फ्यान आफ्नो टिमलाई सपोर्ट गर्ने त्यो भावना होइन। नेपालभित्रको गेम त नेपालभित्रको नै भइहाल्यो, ए डिभिजन लिग भइहाल्यो, एनएसएल भइहाल्यो, अझ पनि त्यो कोर फ्यानहरू चाहिँ हेर्ने नै गर्छन्। म चाहिँ हेर्छु है, अन्डर 16को म्याच, अन्डर 19को म्याच, अन्डर 20को म्याच, अन्डर 23को म्याचदेखि सबै म्याचहरू चाहिँ हेर्न मलाई रमाइलो नै लाग्छ। किन इन्डियाको आइएसएल पनि हेरेँ मैले कतिपटक होइन। अब हुँदा हुँदा कहाँको म्याच, अब कहिलेकाहीँ यस्तो अल्छी लाग्यो भने म्याच खोलौँ भन्दाखेरि चाहिँ यता कुनै म्याच लाउँ भन्दाखेरि चाहिँ कुनै छ भने कतै युगान्डाको म्याच छ या कतै साउथ कोरियाको कुनै लिगको म्याच छ भने पनि त्यो पनि हेरेर बस्छु। मलाई आफै अचम्म लाग्छ कहिलेकाहीँ, म कस्तो खालको भएँ, के भयो भन्ने पनि लाग्छ। तर यो सब चाहिँ फुटबल नै हो होइन। फुटबलले नै आउने दिनहरूमा चाहिँ यस्तो लाग्छ, म जब बाँच्दासम्म चाहिँ म एउटा लाइफमा सर्टेन पोइन्ट आउँछ, मान्छेको इन हुन्छ, त्योभन्दा अगाडि चाहिँ एउटा खालको कुनै स्टेडियममा गएर त्यो म्याचहरू हेरौँ होइन, त्यो रमाइलो गरौँ। मलाई त क्याम्प now जाने ठुलो रहर छ, अहिले त रिन्यू भइसकेको छ क्याम्प now, Spotify camp नाउमा गएर चाहिँ बार्साको म्याच हेर्ने, च्याम्पियन लिगको म्याच हेर्ने, लालिगाको म्याच हेर्ने त्यो ठुलो सपना छ। Let's see के के हुनेवाला त। म इफ त्यो पुरा भयो भने चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ रिपोस्ट गर्नेवाला छु, यो भिडियोको क्लिप चाहिँ फेरि नै हाल्नेवाला छु। एभ्री फुटबल फ्यानको ड्रिम हुन्छ त्यो जर्सी लाएर आफ्नो फेभरेट क्लबको म्याच हेर्ने, आफ्नो फेभरेट कन्ट्रीको म्याच हेर्ने, नेपालको म्याच हेर्ने चाहिँ त्यो ड्रिम नै हुन्छ। मेरो त्यही खालको ड्रिम छ। होप आउने दिनहरूमा पुरा होस् होइन, पुरा नभए पनि एज अ घरबाट पनि सपोर्ट गरिन्छ होला। फुटबल भनेको चाहिँ जब बाँच्दासम्म चाहिँ मेरो अन्तिम साससम्म चाहिँ फुटबल एउटा पार्टमा चाहिँ बस्छ होला मेरो कुनामा, मेरो शरीरको कुनै पनि कुनामा चाहिँ त्यो फुटबल चाहिँ बस्छ होला। अनि कति वर्ल्ड कप हेरिन पाउने हो म गिन्छु है। लमिन यामालको 20 इयर्सको अझै करियर हेर्न नै बाँकी छ। त्यसपछि 26को वर्ल्ड कप हेरिने नै भयो, 32को हेरिने नै भयो, 34को हेरिने नै भयो। त्यसपछि आउँदासम्म जति हेरिन्छ हेरिन्छ, अनि बाँकी कुरा रेस्ट इन हिस्ट्रीमै हुनेवाला छन्, म चाहिँ हुनेवाला छैन। यो पेले अब हाम्रो बुवाहरूले त त्यस्तो हेरेनन् होइन फुटबल, अझ पनि हेर्दाखेरि चाहिँ त्यो खालि लडेर इन्जुरी हुने स्पोर्ट मात्र हो भनेर कुरा गरेर हुन्छन्। मम्मीले चाहिँ अलिकता हेर्छ भन्दाखेरि त्यो प्राउड नै हुन्छ नि, त्यत्तिकै पनि प्राउड के। अनि घरमा अरू हेरिन्छ अलिअलि, दाइ र म चाहिँ, दाजु र म चाहिँ रेगुलरली नै हेरेर हुन्छु, फलो गरेर हुन्छु। ट्विटरमा अझ त्यही खालको माहौल बनेको हुन्छ फुटबलको लागि। आउने दिनहरूमा कहाँ कहाँ पुगिन्छ, के के पुगिन्छ त्यो त थाहा छैन कि, बट फुटबलको लागि यो जुनुन चाहिँ यहीँ रहनेवाला छ मेरोभित्र, मेरोभित्र होइन सबै फुटबल फ्यानभित्र यही नै हुनेवाला छ। They can change everything in their life but not football club भन्छन्, there favourite football club भन्छन्, there heartily related football club भन्छन्, there inner piece भन्छन् फुटबल क्लबलाई। यो छ फुटबल फ्यानहरूको नजरमा आफ्नो क्लबको लागि त्यो खालको भावना, त्यो खालको इज्जत, त्यो खालको सम्मान, त्यो खालको माया, त्यो खालको भित्रैबाट आउने खालको त्यो इमोसन। मान्छेले एभ्री कुरा बिर्सिन सक्छ, not there football club. पिकेले भने जस्तै कुरा, पिकेले के भनेको थियो you know already. Football is just not a game, it's language of passion, struggles and dreams. यो एउटा गेम मात्र होइन, it's where I find myself. म हराएको भित्र मेरो दुःखहरू अनि जहाँ मैले सपनाहरू पुरा गर्नेवाला छु, त्यही नै फुटबल हुन्छ। Every moment, every second, every milli सेकेन्डको महत्त्व हुन्छ फुटबलमा। एक सेकेन्ड थप्यो भने पनि त्यो डर हुन्छ। 90 मिनटसम्म ड्र ड्र भइरहेको छ, 1-0ले अगाडि पछाडि छ भने पनि त्यो खालको डर नै माहौल क्रिएट भइरहेको हुन्छ। तपाईँलाई चाहिँ फुटबलको बारेमा आफ्नो तपाईँ चाहिँ कसरी फुटबल फ्यान हुनुभयो होइन, फुटबल फ्यान भइसकेको पछिको दिनहरू अनि तपाईँको नाइटहरू कसरी बित्यो, त्यो पनि कमेन्टमा गर्नु होला। मेरो चाहिँ यसरी नै बित्छ। म डेली फुटबल नै हेर्छु। फुटबल अहिले चाहिँ अफ सिजन छ। यस्तै फुटबल रिलेटेड कन्टेन्टहरू, ट्रान्सफर विन्डो हेर्दै बसेको छौँ। फाब्रिजियो रोमानोको कमेन्ट हेर्दै बसेको छु, उसको ट्विटहरू हेर्दै बसेको छु। ट्विटरमा छुट्टै खालको माहौल हुन्छ फुटबलको। यो प्लेयर यहाँ गयो भने, कहिलेकाहीँ यहाँ गयो भने, कहिलेकाहीँ फेक न्युजहरू आयो, फ्यानहरू बिचमा त्यो खालको माहौल हुन्छ। म चाहिँ एज अ फुटबल फ्यानको हिसाबले आफूलाई चाहिँ ब्लेस्ड मान्छु होइन, यो फुटबल स्पोर्ट चाहिँ चुज गरेकोमा। तपाईँलाई चाहिँ कस्तो लाग्छ, त्यो कमेन्ट गर्नु होला। Thank you everyone for watching my video. Thank you so much. Bye.